What's up guys, welcome back to my channel and you're watching Mr. Abe TV React. And if you're new to the channel, please like this video, subscribe to the channel and turn on that notification bell. So guys, here we are with a brand new reaction video. Vlog चाहिँ मैले रियाक्ट गर्न खोजेको थिएँ and I will definitely react त्यो भ्लग चाहिँ। तर त्योभन्दा पहिला चाहिँ I really wanted to react this. मैले चाहिँ यो मिस गरेको रहेछ लाइभमा चाहिँ, where Alizeh is saying something. त्यो प्रतिमा भन्ने कुनै नाम एउटा रहेछ, उहाँ दिदी बहिनी को को, तर उहाँले चाहिँ खै के कमेन्ट गर्नुभएको रहेछ and Alizeh actually got upset. अनि त्यसपछि चाहिँ she has said something. अनि त्यसपछि चाहिँ let's see that video, अनि त्यसपछि then we'll talk about it है त। So let's watch what Alizeh has to say है त। Let's watch.
प्रतिमा, तुम्हारे ना मुंह पे चमाट मारूंगी मैं तो। ये जो तुमने ये लगाया हुआ है ना, ये इसको लगाने से कुछ नहीं होता, पता है?
के चाहिँ लगाएर
थोड़ा सा ना दिल भी साफ करो अपना। हाँ, नहीं तो बातें देखो ना इधर। एक चमाट आएगा ना तो जैसे मुंडी साइड पर है ना, ऐसी मुंडी ऐसी हो जाएगी, फिर ऐसे ही बोलती रहना। हाँ, नहीं तो ज्यादा ही बातें कर रही है ये मोटी सांड औरत।
अच्छा।
मुंह देखो ना, मुंह से ही जो है इधर जेलसनेस टपक रही है।
हाँ।
ओके अब्दुल वासे, बाय।
Bye bye bye.
Bye मेरा बच्चा।
Bye bye.
इधर आ तो तू, तू इधर आ, इधर आ तो तू गेस्ट पर आ, मैं तेरी जो है ना ठीक करती हूँ। इसको म्यूट मत करना, रुको। हाँ, इसको म्यूट तो नहीं किया आप लोगों ने? ऐसे लोगों को म्यूट मत किया करो, ऐसे लोगों को ना गेस्ट पे बुलाकर और इनसे जरा पूछना होता है कि भाई क्या मसला है तुम्हारे, कहाँ पे जो है तुम्हारे ये चुनचुने काट रहे हैं, तो उनके चुनचुनों को ठीक करना पड़ता है।
हाँ।
ऐसे लोगों को म्यूट मत किया करो। कहाँ गई अपनी शक्ल लेकर? बुलाओ तो। इतने आराम से बैठी हुई हूँ, इतने अच्छे से बात कर रही हूँ। हाँ, नहीं तो आकर जो है उंगल करनी है, उंगली करनी है फजूल में। किसी की खुशी देखी नहीं जाती।
एग्जैक्टली।
आप भी कमाओ, आप क्या कर रही हो घर में बैठकर?
सही है।
सुबह सुबह उठ जाओगी, फोन लेकर बैठ जाओगी, अलीज़े के लाइफ में क्या हो रहा है, इधर कमेंट कर देती, उधर कमेंट कर, इससे अच्छा लाइव आकर बैठ जाओ तो दो चार पैसे आ जाएंगे। या व्लॉगिंग स्टार्ट कर दो मेरी तरह, तो फिर आपको ये नहीं रहेगा ओ my God. तो थोड़े पैसे आएंगे तो दिमाग खुलेगा। जब पैसों की कमी होती है ना तो दिमाग नहीं खुलता। तो इसी तरीके के कमेंट्स आते हैं।
सही लाइन भन्यो, सही लाइन भन्यो अलिजेले। She might be saying it in angry, तर it really makes sense.
हाय अलीज़े, हेलो। म्यूट मत किया करो ऐसे लोगों को। ऐसे लोगों को गेस्ट पे बुला के पूछना पड़ता है कि क्या हुआ भाई, तुम्हारे कौन से बाप की जायदाद खा ली मैंने, क्या हो गया, कितने पैसे खाए तुम्हारे जो तुम्हें इतनी आग लग रही है।
हाँ।
Next time don't mute them, उनको गेस्ट पे लो। इधर जो मेरे मॉडरेटर्स हैं उनको गेस्ट पे भी लेना मिलता है, पता है?
सही हो। सकियो रिसाएर? आयो।
हंसो नहीं आप ही। मेरा
हाँसा। Okay guys, that was actually a video जहाँ चाहिँ Alizeh was actually a bit like upset and probably angry. I think अबदेखि चाहिँ यही सुरुवात गर्नुपर्छ जस्तो छ। I think it's just like धेरै लियो जस्तो लाग्यो कि यो चिजहरू के जो जोले भनिरहेछन्, because I don't think that Alizeh and Ayush has done anything wrong. अनि त्यो कति सुन्ने त नि होइन, अनि सुन्दा सुन्दा अब यत्रो वर्ष भइसक्यो, same time of comment, same time उसको लाइफ जुन बेलामा ल पहिला सुरुमा मिलेको थिएन, लास्टमा ए यिनीहरूले त त्यत्तिकै भ्युजको लागि गरेको भनेर ल सँगै भयो, त्यत्रो प्रब्लम भयो, लास्टमा सँगै भयो, त्यसपछि ए यिनीहरूको नौटङ्की हो एक दुई वर्ष त्यसपछि चल्दैन भन्यो, लास्टमा बिहा गरिसक्यो तिनीहरू एन्ड बिहा गरेर सँगै छ, it's been like good like 4-5 years almost. त्यसपछि पनि मान्छेलाई तनाव छ कि I think it's just like तिनीहरूलाई त्यो यस्तो यस्तो मान्छेले चाहिँ त्यो खुसी नै देख्न सक्दैन जस्तो टाइपको मान्छेहरू हो कि यिनीहरू जो जसले चाहिँ कमेन्ट गरिरहेछ। I think and what Alizeh actually said it's एकदमै करेक्ट छ कि। त्यो करेक्ट के हो भने कसैले रोकेको छैन नि त यार, होइन? कसैले, सबैले आफ्नो तर्फबाट कामै गर्ने हो। As long as you are not doing anything wrong, कोही क्राइम गरेको छैन, कसैलाई बर्बाद गरेको छैन, कसैले चाहिँ ओहो मेरो पैसा डुबाएर भाग्यो भनेको छैन, तबसम्म त you are actually doing fair job, होइन र? त्यो त सबैले गर्न सक्छ नि त, सबैको हातमा छ। तर चाहिँ मान्छेसँग चाहिँ उसँग ट्यालेन्ट आफूसँग छैन भनेर अरूलाई चाहिँ कमेन्ट गरेर त्यो गिराउनु चाहिँ के चाहिँ जरुरी छ, होइन? के चाहिँ जरुरी छ? किनभने सबैले अलिकति गर्न सक्ने क्षमता छ नि त, सबैले आफ्नो आफ्नो ठाउँबाट गरेकै हुन्छ, होइन? अनि I really don't know कि मान्छेलाई किन त्यस्तो कसैलाई प्रति त्यति घृणा हुन्छ भनेर, because she has probably nothing to do with Alizeh। किनभने कुनै पनि मान्छेले अब जस्तै मलाई कोही मन परेन अरे, मैले बाइचान्स कमेन्ट गरिदिएँ अरे, होइन? मेरो लाइफमा त यार उसको त्यो मान्छेलाई जो कमेन्ट गर्यो त्यो मान्छे मेरो घर आउने होइन, म उसको घरमा जाने होइन, न हाम्रो सर्कलै सेम होला, न हाम्रो साथीको साथी होला, के होला, केही होइन नि त। भन्नाले अलिजे र आयुषको अथवा मैले बोलेको चिज अथवा गरेको चिज जे जे चिजहरू छ, त्यो कुनै पनि मान्छेले जसले चाहिँ नराम्रो कमेन्ट गरेछ तिनीहरूको घरको अथवा तिनीहरूको लाइफमा इम्प्याक्टै पर्दैन क्या खास भन्ने हो भने। But why do you have a problem? के प्रब्लम छ भनेको कि मान्छेलाई पैसा अब आफूले जे गरेछ त्यो गर्न पाउने त सबैको हक हुन्छ, and whatever they are doing, they are doing it for themself, अनि भइरहेछ। एन्ड त्यसपछि people whoever is loving them, they are satisfied, होइन? तर चाहिँ मैले चाहिँ अब के सोचेँ भने I don't think that कसैले पनि 100% कसैलाई सेटिस्फाई गर्न सक्दैन, किनभने हाम्रो नेपाल अब यो पुरै पुरै विश्वमा धेरै जसो मान्छेहरू धेरै कन्ट्री अब यताउता धेरै डिफ्रेन्ट डिफ्रेन्ट खालको छ, होइन? सबैलाई चाहिँ एज you know that सबैलाई चाहिँ खुसी बनाउन सकिँदैन, होइन? तर चाहिँ I don't think that अबदेखि चाहिँ कसैको त्यो लिन पनि पर्छ जस्तो क्या। अब कसैले नराम्रो भनेछ भने त्यो लिएर पनि बस्ने पनि होइन यार, साँच्चै के भने, because it's going too much के। अब त्यो एकदमै धेरै नै मासतिर पुगिसक्यो कि यो चिजले चाहिँ, किनभने त्यो मान्छेको अब होइन, मान्छे आरामले कहाँ हुन्छ, के टेन्सनमा हुन्छ, अनि कति चाहिँ नराम्रो सुन्ने त नि, where there is like nothing, होइन? अनि त्यो मान्छेहरूले चाहिँ भनौँ न अब it's really sad for them कि तिनीहरूको लाइफ भनेको यसरी चलिरहेछ कि बिहान उठेर चाहिँ let's comment something bad for, let's think something bad about somebody, होइन? कसैको बारेमा चाहिँ म नराम्रो सोचौँ यार बिहान बिहान उठ्ने बित्तिकै भने, यार बिहान बिहान उठेर चिया खानुहोस्, मजाले घाम साम ताप्नुहोस्, होइन? आफ्नो परिवारसँग चट्ट दुई मुख राम्रोसँग बोल्नुहोस्, काम जानुहोस्, काम गर्नुहोस्, आफूलाई आफूलाई बिजी राख्नुहोस्, होइन? अनि त्यसपछि चाहिँ बिजी छैन भने चाहिँ खाली भयो भने दिमाग छ नि, खाली भयो भने बल्ल यस्तो यस्तो सोच आउने हो कि अरूलाई मन नपर्ने, किनभने आफूले केही गरेको छैन अनि त्यसो अरूले गरेको पनि देख्न नसक्ने, I think त्यो हुन्छ क्या। त्यही भएर सकेसम्म चाहिँ it's like my humble request कि जो जसलाई पनि त्यस्तो त्यस्तो छ, जुनलाई चाहिँ नराम्रो बोल्नु मन छ, होइन, लेख्नु मन छ, I think काम गर्नुहोस्। किनभने तपाईँ काम गरेर आफू बिजी भएर आफ्नो लाइफलाई बिजी गरायो भने यस्तो यस्तो नराम्रो टाइपको सोचाइ नै आउँदैन क्या तपाईँहरूको लाइफमा, because you don't have any time to think negative। किनभने पोजिटिभै मात्रै आफ्नो लाइफमा भइरहेछ भने त, किनभने अब त्यो कस्तो कस्तो हुन्छ नि, कसैको साथीसँग झगडा परेछ त्यसैको रिसमा कमेन्ट गरिदिएछ अरे, कसैको आफ्नो घरमा बुढीसँग झगडा परेछ र बुढीको चाहिँ बुढासँग झगडा परेर रिस उठ्यो, यता आएर रिस पोखेछ अरे। I think that's the thing। कसैको जीवनमा चाहिँ केही रङ भइरहेछ, त्यही भएर त्यो चिज चाहिँ खास अरू ठाउँमा पोख्ने ठाउँमा यो ठाउँमा पोखिरहेछ, because कुनै मान्छेले चाहिँ त्यो मान्छेको जीवनमा केही प्रभावै पर्दैन भने why to tell something bad about somebody, जसले चाहिँ अब केही क्राइमै गरे भए त एउटा कुरो हो नि त, होइन? केही क्राइमै गरेर अब कुन हुन्छ नि मान्छेलाई केही नराम्रै गऱ्यो भने त केही त गरेको जस्तो त देखिँदैन, but why so much hate for no reason भनेपछि त्यो टाइपको चाहिँ सोचाइ चाहिँ मलाई जहाँसम्म लाग्छ त्यो भन्नाले अभियसली हामीलाई अब सबैले माया गरिराख्ने भनेपछि एक दुईवटा कमेन्टहरू नराम्रो देख्दा चाहिँ किन होला, के भयो होला भन्ने सोच त हुन्छ, तर उनीहरूको लाइफमा चाहिँ त्यो माया गर्ने मान्छे पनि छैन। I think that's the thing, they probably don't have anything to do, that's why तिनीहरूले चाहिँ जे पाइ त्यही कमेन्टहरू गर्छ। But I think we just have to reply them सबैजना। I think म त अब त्यही गर्छु कि जब जो जसले चाहिँ जे जे भनिरहेको छ I think we have to reply, किनभने यसरी नै दिनुपर्छ क्या जवाब। And Alizeh actually did quite well, होइन? त्यसपछि because कति सुन्ने त नि भन्नाले why to listen for no reason, किनभने त्यहाँ सुन्नु पनि केही जरुरी नै छैन, होइन? कसैलाई केही यार मारेर खाएको छैन, चोरेर खाएको छैन, कसैलाई धोका दिएको छैन, केही गरेको छैन, they are doing the best, होइन? भ्लग आइरहेको छ, एन्ड that's also मेहनत, सबैले मेहनत गर्न गर्छ। किनभने यहाँ अब म क्यामेरामा बोलिरहेको छ, ए पैसाको लागि अब यो बोलेको नि त यो टाइम हो नि त, it's time, टाइम दिइरहेछ। You have so much of gadgets, camera चाहियो, ल्यापटप चाहियो, एडिटिङ चाहियो, लाइट चाहियो, माइक चाहियो, I think, and there is so much of things, होइन? अनि त्यसपछि जुनमा इन्भेस्ट गरिन्छ, so this is like a business, होइन? अनि that's what Alizeh is doing as well. That's like उसको अर्को केही पनि कामहरू छैन। Her job is actually that YouTube. अनि त्यसपछि त्यही हो उसको काम भनेको, त्यही हो उसको मेहनत, होइन? अनि त्यसपछि त्यही मेहनत गरेर खाइरहेछ। अनि इट्स तपाईँहरूले ट्राई गर्नुहोस्। I think sometime people have to think एकजना, I think it's like कसैले भन्थ्यो क्या, because तपाईँहरू कसैलाई क्रिटिसाइज गर्नु छ भने त्यो मान्छेभन्दा बेटर भयो भने बल्ल क्रिटिसाइज गर्नुपर्छ अरे कि, क्रिटिसाइज गर्ने मौका पाइन्छ अरे कि। Because you know तपाईँ अब जस्तै for example Alizeh, she is doing so good, अनि त्यसपछि चाहिँ ऊभन्दा पनि ठुलो भ्लगर हो अरे, ऊभन्दा पनि ठुलो टिकटकर हो अरे, then you can criticize कि अँ उसले गरेको चिज चाहिँ राम्रो छैन, because you know, because तपाईँ क्यापेबल भयो नि त, किनभने तपाईँ त्योभन्दा मास्तिरको मान्छे भयो नि त। But the person and the people whoever hasn't achieved like a 2% or 10% of Alizeh as well, then they have to criticize. अनि उनीहरूलाई त मेहनतै थाहा हुन्न नि त, कति मेहनत गरेर चाहिँ यो ठाउँमा पुगिन्छ भनेर, but you really don't know. तर तपाईँहरू कमेन्ट गर्ने हो भनेपछि you don't have that much of power. तपाईँसँग त्यति पावरै छैन कि आफूले केही पनि नगर्ने, but the people who has done so much, अनि त्यो ठाउँमा बसेर चाहिँ you just write like a cheap comment. Because if you guys know Ayush and Alizeh, किनभने उनीहरूलाई एकदमै राम्रो क्रिटिसिजम जुन छ नि, अब टु मेक देम, होइन, एकदम better, to improve their things, होइन, अनि they are always ready for them and always ready for the criticism. उनीहरूले जहिले पनि केही चिजहरू चाहिँ उसले इम्प्रुभ गर्न सक्छ भने जहिले पनि सुनिरहेको हुन्छ। And her whole life, both Ayush and अलिजेको whole life त्यसरी नै बितिरहेको छ। And we have been telling them to do this, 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 जुन चाहिँ सबैजनाले यत्रो त्यो चाहे त्यो रिलेसनसिपको होस्, चाहे त्यो फ्यामिलीको होस्, चाहे त्यो भ्लगको होस्, घर जे पनि के, and they are always ready to accept, always there to hear you, अनि they have improved as well, they have listen, they have changed. त्यो चाहिँ दुई चारवटा नराम्रो कमेन्ट गर्ने थाहा हुन्न, because we have been there for their whole life almost, होइन, जुनदेखि चाहिँ they were together, all ups and down, and we know. अनि तर चाहिँ चिप कमेन्ट जुन चाहिँ त्यो लेनादेनै छैन, उनीहरूलाई हाइलाइटमा आउनु छ, त्यस्तो टाइपको कमेन्ट चाहिँ obviously we don't have to listen. And whatever Alizeh did, I think it's really nice she did. I think they should do it, because यो कस्तो यत्रो ठाउँमा पुगेर पनि कसैको हेपाइ नै खान पर्छ भने चाहिँ what is so much of hard work for? किनभने धेरै मेहनत गरेर त्यो ठाउँमा पुगेपछि चाहिँ त्यो सानो सानो मान्छेले जे पाइ त्यही भनेर चाहिँ त्यो फाइदा उठाउनु चाहिँ राम्रो चाहिँ होइन जस्तो चाहिँ लाग्यो मलाई। And if you guys are watching as well, do something good for your life, guys. Do something really nice for your life. केही राम्रो काम गर्नुहोस्, अनि त्यसो आफूलाई बिजी गराउनुहोस्। I think त्यो बी पोजिटिभ त के भन्नु, तपाईँ पोजिटिभ भएन नभने, यत्रो वर्षदेखि पोजिटिभ भएर कोही पोजिटिभ भएन, होइन? तर चाहिँ आफ्नो लाइफलाई बिजी बनाउनुहोस् क्या। If you don't like us, if you don't like Ayush and Alizeh, it's perfectly fine. You don't have to like. तपाईँले मनै पराउनु पर्छ भन्ने छैन कि, तर घिर्ना पनि गर्नुपर्छ भन्ने छैन क्या, you know, तपाईँले घिर्ना नि गर्नु पर्दैन क्या, because everybody is living their life. अनि त्यसो जसले मन पराउने मन पराइरहेछ, if you don't like, it's fair. मलाई कसैले मन पराएन भने त I will not hate them यार, पर्सेप्सन हो नि त, ठिकै छ त। तपाईँले मलाई मन पराउँदैन, जुन जुन कुराहरू चाहिँ तपाईँलाई चित्त बुझ्ने थियो होला, त्यसको एक्सपेक्टेसन मैले मिट गरेन होला, but we can agree to disagree, होइन? कुनै चिजहरू चाहिँ अग्री गरेन भनेर चाहिँ डिसअग्रिमेन्टमा पनि अग्री गर्न सक्नुपर्छ नि त। So if you don't like me or Ayush and Alizeh, it's fine, totally fine. तर भनेपछि त्यसको मतलब I don't have to एकदमै नराम्रो तरिकाले तपाईँले मलाई मनै पराउनु त जा बेला के थाहा र भन्न त मैले त भनेको छैन नि त। So why you do something like that? So it's just too much of त्यो हुन्छ नि, I think it's not coming from us. त्यो चाहिँ जसले कमेन्ट गरेछ नि, it's coming from their life, किनभने उनीहरूको लाइफ त्यस्तो राम्रो चलेको छैन। That's why यताको रिस उता पोख्ने मात्रै हो, because I really don't have anything to say to the people जो चाहिँ nothing to do with anything, तर चाहिँ कमेन्ट चाहिँ त्यत्तिकै पास गरिदिने for no reason. So but whatever Alizeh did, really like it. एकदमै यस्तै यस्तै गर्नुपर्छ, because it's been a long time यार, कति सुन्ने त नि, and it just sometime you can't control yourself, होइन? सो त्यही नै हो guys. So thank you so much, होइन? त्यसपछि next vlog I will definitely त्यो यो पछिको भिडियो स्योर त्यो भ्लग आउँछ। अलिजेले चाहिँ ममलाई प्र्याङ्क गरेको छ, so let's watch that and let's enjoy that one है त। Till then, bye.